हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको ट्राफिक इन्जिनियरिङ भन्ने च्याप्टरबाट चाहिँ ट्राफिक स्टडिज भन्ने टपिकको चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। योभन्दा अगाडि चाहिँ हामीले स्पिड स्टडी भन्ने टपिकबाट न्युमेरिकल गरिसक्यौँ र आज हामी गर्न जाने भनेको चाहिँ ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स भन्ने च्याप्टरबाट के अरे टपिकबाट चाहिँ हामी न्युमेरिकल गर्न जाँदैछौँ है त। अब यो ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा चाहिँ हामीलाई सबैभन्दा मेन थाहा हुनुपर्ने एउटा फर्मुला छ। फर्मुला त धेरै छन्, सबैभन्दा थाहै हुनुपर्ने चाहिँ एउटा छ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो Q equals to V into K भन्ने एउटा फर्मुला छ है। यो फर्मुला चाहिँ अब युज भइरहेको हुन्छ है। यही फर्मुलामा बेस भएर अरू अरू पनि फर्मुला डिराइभ गरेको छन्। र क्यू भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो रेट अफ फ्लो हो र त्यसै गरी भी भनेको चाहिँ हाम्रो एभरेज ट्राभल स्पिड पनि हो र त्यसै गरी के भनेको चाहिँ हाम्रो एभरेज डेन्सिटी भयो। यो चाहिँ यिनीहरूको युनिट भयो, भेहिकल पर आवर फ्लोको युनिट भयो। त्यसै गरी हाम्रो एभरेज स्पिडको चाहिँ किलोमिटर पर आवर भइहाल्यो र त्यसै गरी एभरेज डेन्सिटी भनेको भेहिकल पर किलोमिटरमा राख्नुपर्ने हुन्छ है। यति भइसकेपछि अब हामीलाई यसमा अर्को सबैभन्दा कुरा चाहिने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो स्पिड, फ्लो र डेन्सिटीको रिलेसनसिपको एनालाइसिस चाहिँ हामीले बुझ्नुपर्छ। न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि चाहिँ यसको एनालाइसिस चाहिँ बुझ्नुपर्छ। र हाम्रो लिनियर रिलेसनसिप हुन्छ है, त्यो भनेको भी भेलोसिटी भनेको ए माइनस बी के भयो, ए र बी भनेको चाहिँ हाम्रो कन्सट्यान्ट भइहाल्यो। अनि त्यसै गरी हाम्रो क्यू भनेको भी के हो भनेपछि अब यो भीको ठाउँमा चाहिँ ए माइनस बी के राख्ने र के भनेको के गर्दाखेरि यो सल्भ गर्दाखेरि यो एउटा इक्वेसन बन्छ। यो तिनवटा इक्वेसन चाहिँ इम्पोर्टेन्ट इक्वेसन हो है। त्यसै गरी क्यू भनेको केभी पनि भयो है, भी के केबी एउटै भयो। र अब हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि इक्वेसन वानमा के भनेको हाम्रो के हुने भयो त भन्दाखेरि A minus V by B हुन्छ नि त हो। यो के को भ्यालु चाहिँ यसमा ल्याएर राख्दाखेरि चाहिँ हाम्रो यस्तो खालको एउटा अर्को इक्वेसन बन्छ, त्यो इक्वेसन थर्ड भयो। यो तिनवटा इक्वेसन युज गरेर चाहिँ हामीले अब यो न्युमेरिकल सल्भ गरेर हुन्छौँ। अब हाम्रो यो कर्भहरू चाहिँ के के छ भन्दाखेरि एउटा भिके डायग्राम भन्ने हुन्छ, एउटा क्युके कर्भ हुन्छ, एउटा भिक्यू कर्भ हुन्छ, भिके कर्भ भयो। यो तिनवटा कर्भ चाहिँ हामीलाई न्युमेरिकलमा एकदमै काम लाग्छ है त। यो बनाउनै पर्ने हुन्छ, यो बनाएन भने मार्क्स काटिन्छ नि। सुरुमा भी र के को चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि लिनियर रिलेसनसिप हुन्छ, त्यसैले हाम्रो एउटा सिधा लाइन भयो, यस्तो खालको कर्भ हुन्छ भनेर याद चाहिँ गर्नु पऱ्यो आफैले है। अनि त्यसै गरी क्युकेमा चाहिँ हाम्रो प्याराबोलिक हुन्छ। प्याराबोलिक कसरी भयो त भन्दाखेरि यो क्यू र केवाला टर्म हेर्ने हो भने यहाँ स्क्वायरमा छ, त्यसैले हाम्रो के हुने भयो त भन्दाखेरि क्वाड्राटिक भयो नि त, त्यसैले यस्तो खालको बनेर आउँछ। त्यसै गरी भिक्यूमा पनि हाम्रो के हुन्छ त भन्दाखेरि यस्तो खालको बन्छ। ए क्युकेको चाहिँ यस्तो भयो, भिक्यूको यस्तो हुने भयो। र यो ए र बी भनेको चाहिँ कन्सट्यान्ट भयो। यो कन्सट्यान्ट चाहिँ हामीले निकाल्न पर्ने हुन्छ न्युमेरिकलमा। यति भइसकेपछि अर्को हामीलाई सबैभन्दा अब यसैमा हेरौँ है, यो ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा हेरौँ, एकैचोटि ऱ्यापअप हानिदिउँ यही भिडियोमा नै सबै कुरा। अर्को छ ग्रिन बक्स मोडल भन्ने छ। यसमा चाहिँ एउटा भेलोसिटीको हामीलाई के दिएको हुन्छ, इक्वेसन हुन्छ। त्यो इक्वेसनलाई युज गरेर चाहिँ हामीले के निकाल्छौँ त भन्दाखेरि हाम्रो म्याक्सिमम् भेलोसिटी निकालेर आउँछौँ है। अब यसमा चाहिँ सी भनेको कन्सट्यान्ट भइहाल्यो र केजे भनेको जाम डेन्सिटी भइहाल्यो, के भनेको डेन्सिटी मात्र भइहाल्यो। अब यसमा हामीले के गर्नु पऱ्यो त भन्दाखेरि क्यू इक्वल्स टु भिके भनेको ठाउँमा अब हामीले यो भी भनेको यति नै भइहाल्यो है, सिएलएन केजे बाई के भइहाल्यो र के भनेको यो के नै भइहाल्यो। यति भइसकेपछि हाम्रो क्यू भनेको यति आउँछ र के गर्नु पऱ्यो त भन्दाखेरि हामीले डेरिभेटिभ गर्नु पऱ्यो, differentiating Q with respect to K। यो गर्दाखेरि चाहिँ हाम्रो के आउने भयो त, डिक्यू बाई डिके भनेको यति आउँदो रहेछ हो। अब यति आइसकेपछि चाहिँ अब हामीले म्याक्सिमम् फ्लोको लागि, for maximum Q, for maximum फ्लोको लागि हाम्रो के हुनुपर्छ त भन्दाखेरि डिक्यू बाई डिके भनेको त जेरो हुनुपर्छ। अहिले हाम्रो डिक्यू बाई डिके भनेको यति टर्म छ भनेपछि यो यति पार्ट चाहिँ हाम्रो के हुनु पऱ्यो त, जेरो हुनु पऱ्यो। अब यो सल्भ गर्दाखेरि हाम्रो एलएन केजे बाई के गर्दाखेरि चाहिँ एलएन केजे बाई के चाहिँ कति हुँदो रहेछ त, वान हुँदो रहेछ है, यो वान हुँदो रहेछ। यति भइसकेपछि अब हाम्रो भिएस म्याक्स चाहिँ के हुने भयो त भन्दाखेरि एलएन केजे बाई के भनेको वान हुँदो रहेछ भनेपछि भिएस भनेको हाम्रो के हुँदो रहेछ त, सी मात्र हुँदो रहेछ। सी चाहिँ के भयो त भन्दाखेरि speed at maximum flow, flow maximum हुँदाखेरि स्पिड चाहिँ सी हुँदो रहेछ।
है। यति भइसकेपछि अब यो ग्रिन बक्स मोडलको कुरा भयो र यसमा हामीले अरू जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि युनिट सबैभन्दा धेरै दिमाग खराब गर्ने नै युनिटले हो है। स्पिडको युनिट मिटर पर सेकेन्ड हुन्छ, भोल्युमलाई क्यूले डिनोट गरेर भेहिकल पर आवरमा लिन्छौँ है, डेन्सिटीलाई केले गरेर भेहिकल पर किलोमिटरमा हुन्छ, हेडवेलाई सेकेन्ड, स्पेसिङलाई फेरि मिटर, अकुपेन्सीलाई चाहिँ पर्सेन्टेजमा हुन्छ र क्लियरेन्सलाई फेरि मिटर, ग्यापलाई चाहिँ सेकेन्ड है। यो कुरा चाहिँ याद गर्नु पर्यो। र हाम्रो के छ भन्दाखेरि डेन्सिटी भनेको 1000 बाई एभरेज स्पेसिङ गर्दा नि आउँछ र हेडवे भनेको हाम्रो average spacing by average speed गर्दा पनि आउँछ र फ्लो भनेको हाम्रो 3600 बाई एभरेज हेडवे गऱ्यो भने फ्लो पनि आउँछ है। यो आर भनेको चाहिँ हाम्रो अकुपेन्सी हो, अकुपेन्सी निकाल्ने फर्मुला भइहाल्यो यो है। समेसन एलआई भनेको sum of length of vehicles भइहाल्यो र डी भनेको लेन्थ अफ रोडवे सेक्सन र त्यसै गरी एच भनेको सरी ग्याप भनेको H minus L by V है। यो गर्दाखेरि हाम्रो ग्याप पनि आउँछ, क्लियरेन्स भनेको ग्याप इन्टु भेलोसिटी गर्ने बित्तिकै सकिहाल्यो। यो कुरा चाहिँ फर्मुलाहरू भयो यो चाहिँ है। यो फर्मुला भइसकेपछि यिनीहरूको युनिट पनि याद गर्न पर्ने हुन्छ। एउटा क्वेसन हेरौँ ग्रिन बक्स मोडलमा रहेर है। अब यो ग्रिन बक्स मोडलको एउटा क्वेसन छ। अब यो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि the speed density relationship of a traffic on a section of a freeway lane was estimated to be यति भनेर दिएको छ। हामीलाई चाहिँ के दिएको छ, एउटा इक्वेसन दिएको छ स्पिड डेन्सिटी रिलेसनसिप भएको है। र अब हामीलाई यसमा सोध्यो चाहिँ के भन्दाखेरि म्याक्सिमम फ्लो कति हुन्छ सोध्यो र स्पिड र डेन्सिटी कति हुन्छ म्याक्सिमम फ्लो भएको बेलामा सोध्यो र त्यसै गरी जाम डेन्सिटी चाहिँ कति हुन्छ भनेर पनि सोध्यो। अब हाम्रो दिएको इक्वेसन कति हो, 18.2 ln 220 by के छ है, नेचुरल लग भइहाल्यो एलएन भनेको। अब यो के हुने भयो त भन्दाखेरि हाम्रो क्यू भनेको त भीके हो होइन, क्यू भनेको भीके हो। अब भी भनेको हाम्रो भिएस भनेको कति दिएको छ, यो यति दिएको छ, टाइम्स के हुने भयो। यो गर्दाखेरि हाम्रो क्यू आयो होइन। अब म्याक्सिमम फ्लोको लागि के गर्नुपर्छ त, dQ by dK equals to 0 गर्नु पऱ्यो। हामीलाई त what is the maximum flow भनेर सोधेको छ है। dQ by dK equals to 0 गर्नु पऱ्यो। यति गर्ने बित्तिकै हाम्रो डिक्यू बाई डिके गर्ने बित्तिकै हाम्रो के हुने भयो त भन्दाखेरि यो डिक्यू बाई डिके अघि हामीले ग्रिन बक्स मोडलमा के गरेको थियौँ त भन्दाखेरि सल्भ गर्दै जाँदाखेरि हाम्रो के आएको थियो त, ln KJ by K equals to 1 आएको थियो होइन त। अब त्यही गरेको मात्र हो है त। हाम्रो के हुँदो रहेछ एलएन, अब यो अहिले एलएन केजे छैन, 220 बाई एलएन के छ, यो भनेको 1 हुँदो रहेछ। अब यसलाई यस्तो पनि लेख्न सकिन्छ नि त। यो गर्दाखेरि चाहिँ हाम्रो के को भ्यालु कति आयो त, 8.93 आयो है। डेन्सिटी कति आयो त भन्दाखेरि 80.93 एट म्याक्सिमम फ्लो आयो। डेन्सिटी चाहिँ निकाल्यौँ हामीले। र अब क्यु म्याक्स भनेको के हुने भयो त भन्दाखेरि यो यसमा लगेर चाहिँ हामीले के को भ्यालु हालिदिने बित्तिकै 18.2 है, यहाँ के अननोन थियो, के नै निकाल्यौँ, हाल्ने बित्तिकै अब यो ln by ln 220 by K भनेको त 1 हुन्छ, यसलाई सिधै 1 लेख्न पाइयो। यति गर्ने बित्तिकै हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो क्यु म्याक्स आउँछ। त्यो भनेको कति आयो त भन्दाखेरि 1473 भेहिकल पर आवर आयो है। युनिट चाहिँ याद गर्न पर्यो। यति भइसकेपछि अब हामीलाई अर्को सोधेको के हो, what is the speed and density at maximum flow भनेको छ। अब भी म्याक्स भनेको के हुने भयो त भन्दाखेरि 18.2 ln 220 by K, अघि पनि भनिहालेँ मैले। क्यु म्याक्स हुँदाखेरि हाम्रो सी चाहिँ के हुन्छ त भन्दाखेरि भेलोसिटी हुन्छ भन्ने थियौँ है, त्यही गरेको। सी भनेको 18.2 हो नि त, यो कन्सट्यान्ट 18.2 दिएको छ, त्यसैले 18.2। यो चाहिँ एमपिएच माइल्स पर आवरमा आउँछ है। यो ग्रिन बक्स मोडलमा चाहिँ हाम्रो सल्भ गर्दै गयो भने यो आउने युनिट चाहिँ माइल्स पर आवरमा हुन्छ। र त्यसै गरी डेन्सिटी जुन निकालेको छौँ हामीले के, यो पनि हाम्रो केमा आएको हो त 80.93 भेहिकल्स पर माइलमा आएको है त, भेहिकल्स पर माइल्समा आएको डेन्सिटी पनि यति आयो। र त्यसै गरी जाम डेन्सिटी निकाल्नको लागि चाहिँ comparing equation 1 with VS equals to CLN KJ by K गर्ने बित्तिकै हाम्रो यसमा केजे भनेको कति रहेछ त भन्दाखेरि यो इक्वेसनमा यो भनेको केजे हो, यो कति छ त भन्दाखेरि 220 भेहिकल पर माइल गर्ने बित्तिकै हाम्रो के आउँछ त भन्दाखेरि हाम्रो जाम डेन्सिटी पनि आउँछ। यसरी गऱ्यो भने चाहिँ यो ग्रिन बक्स मोडलको एउटा न्युमेरिकल भयो। यो चाहिँ बुझ्नलाई मात्रै हो, खासै सोधेको चाहिँ मैले देखेन है ओल्ड is गोल्डमा। र अब हामी अर्को गर्न जाँदैछौँ न्युमेरिकल, यो चाहिँ सोध्न सक्ने चान्स धेरै भएको है, अलि लामो छ तर बुझियो भने चाहिँ गर्न सकिन्छ। हाम्रो के छ भन्दाखेरि हाम्रो सुरुमा चाहिँ question, assuming a linear speed density relationship, The mean free speed is observed to be 84 kmph है, नियर जिरो डेन्सिटी। डेन्सिटी जेरो भएको बेलामा चाहिँ हाम्रो स्पिड चाहिँ 84 kmph छ र करेस्पोन्डिङ जाम डेन्सिटी पनि हामीलाई कति दिएको छ? 140 भेहिकल पर किलोमिटर दिएको छ। Assume that average length of vehicle is 6 meter। भेहिकलको length 6 metre दिएको छ र हामीलाई के भनेको छ त भन्दाखेरि स्पिड डेन्सिटी र फ्लो डेन्सिटी इक्वेसन चाहिँ लेख भनेको छ। त्यसै गरी भिके, भिक्यू र क्युके डायग्राम चाहिँ निकाल क्रिटिकल भ्यालुज भनेको छ, विथ क्रिटिकल भ्यालुज भनेको छ। त्यसै गरी हामीलाई अर्को के सोधेको छ त भन्दाखेरि speed density corresponding to flow of यति, फ्लो यति हुँदाखेरि स्पिड र डेन्सिटी कति हुन्छ त्यो पनि निकाल भनेको छ। त्यसै गरी फ्लो म्याक्सिमम् हुँदाखेरि हामीलाई हेडवेज, स्पेसिङ, क्लियरेन्स र ग्याप पनि निकाल भनेको छ। यो क्वेसन अलि लामो नै हुन्छ है, गरौँ है त। सुरुमा स्पिड कति हुने भयो? 84 kmph at zero density, K equals to zero। Length of vehicle KJ भनेको यति दिएको छ, केजे भनेको जाम डेन्सिटी है त। यति भइसकेपछि हामीलाई भिके इक्वेसन भनेको के हो त भन्दाखेरि V equals to A minus BK। अब हाम्रो यसमा भी 84 हुँदा र के जेरो हुँदाखेरि के हुने भयो त भन्दाखेरि यो भी र के को भ्यालु हाल्न पऱ्यो। 84 equals to A minus B into zero गर्दाखेरि ए को भ्यालु कति आयो? 84 आयो। त्यसै गरी हाम्रो जाम डेन्सिटी चाहिँ 140 हुँदाखेरि के हुने भयो त भन्दाखेरि भी भनेको जेरो हुन्छ। जाम डेन्सिटी चाहिँ यति छ भने चाहिँ त्यति बेला चाहिँ हाम्रो सबै भेहिकलहरू चाहिँ मुभ हुन पाउँदैन, त्यसैले त्यति बेला भेलोसिटी हाम्रो जेरो हुने भयो। यो जाम डेन्सिटी, म्याक्सिमम् जाम डेन्सिटी दिएको है त। यति भइसकेपछि हाम्रो फेरि उही यसमै हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यही इक्वेसनमा हामीले भ्यालु हाल्न पऱ्यो। भी सुरुमा जेरो छ, ए भनेको हामीले 84 निकालिसक्यौँ, माइनस बी इन्टु अहिले हाम्रो के भनेको कति छ त? 140 छ। यो गर्ने बित्तिकै हाम्रो बीको भ्यालु पनि आउँछ 0.6। यति आइसकेपछि अब हाम्रो भी भनेको 84 minus 0.6 भयो। यो इक्वेसन वान भनौँ, which is speed density equation है। यति भइसकेपछि फेरि क्यु इक्वल्स टु भिके, यो चाहिँ बिर्सिनै भएन यो फर्मुला है। अब भी भनेको हाम्रो कति आएको छ त भन्दाखेरि 84 minus 0.6 K आएको छ, टाइम्स के नै हुने भयो। यो सल्भ गर्दाखेरि हाम्रो के आउने भयो त भन्दाखेरि फ्लो डेन्सिटी इक्वेसन आउने भयो। यति आइसकेपछि अब हामीलाई सेकेन्ड क्वेसनमा डायग्राम बनाउन भनेको छ। भिके डायग्राम के हुन्छ त भन्दाखेरि यस्तो खालको हुन्छ भनेर यसरी बनाइदिने मात्र, अरू केही गर्न पर्दैन है। यति मात्र कोरिदिने बित्तिकै नै भइहाल्छ। यति भइसकेपछि हाम्रो भी इक्वल्स टु कति छ त्यो एउटा इक्वेसन लेख्नु पऱ्यो र यसमा हाम्रो के को भ्यालु चाहिँ चेन्ज भ्यारी गर्नु पऱ्यो। अब कति कतिमा भ्यारी हुन्छ त भन्दाखेरि यो के को भ्यालु हाम्रो जेरोदेखि लिएर 140सम्म छ नि त होइन। जाम डेन्सिटी म्याक्सिमम् 140सम्म छ भनेपछि सुरुमा जेरोमा गर्नु पऱ्यो, त्यसपछि बिचमा 70मा पनि गर्नु पऱ्यो, त्यसपछि 140मा गर्दाखेरि हाम्रो स्पिड चाहिँ कति कति आउँछ लेख्नु पऱ्यो। जेरो हुँदाखेरि त 84 minus 0.6 times zero गर्ने बित्तिकै 84 भइहाल्यो। त्यसै गरी 0.6 टाइम्स 70 गर्ने बित्तिकै हाम्रो 42 आउँदो रहेछ, 42 आउँदो रहेछ। त्यसै गरी 140मा फेरि के हुन्छ, 0.6 इन्टु 140 गर्ने बित्तिकै हाम्रो के हुन्छ त भन्दाखेरि 84 नै हुन्छ। 84 माइनस 84 गर्दा जेरो हुने भयो। यसरी चाहिँ हाम्रो आइसकेपछि यस्तो खालको एउटा ग्राफ बनाउने। हाम्रो सुरुमा ग्राफ बनाउन आउँदैन भने चाहिँ यो इक्वेसन याद गर्ने, यति डिराइभ गरिसकेपछि यो ग्राफ बनाउन खासै गाह्रो हुँदैन है त। भी स्पिड माथितिर भइहाल्यो, डेन्सिटी एक्स एक्सिसतिर भइहाल्यो, के जेरो हुँदाखेरि 84 छ, के 70 हुँदाखेरि 42 छ, के 140 हुँदा जेरो छ भनेपछि यस्तो खालको एउटा लाइन तान्ने बित्तिकै हाम्रो ग्राफ भइहाल्छ। यस्तो खालको हुन्छ भनेर चाहिँ याद गर्नु पऱ्यो कि। अब भिक्यू डायग्रामको लागि क्यू भनेको हाम्रो के छ त? A by B, V minus V square by B। अघि हामीले जुन यहाँ निकाल्यौँ नि यो इक्वेसन हो, यही इक्वेसन युज गरेको कि, यही तिनवटा इक्वेसन मात्रै युज गरेको छ है त। यही इक्वेसन युज गर्दैछौँ अहिलेको लागि चाहिँ है। A by B, V minus V square by B। A भनेको कति छ? 84 छ है। ए भनेको 84 छ। त्यसै गरी बी भनेको 0.6 छ, राखेर सल्भ गर्ने 140 V minus V square by 0.6 छ। अब हाम्रो यो अहिले हुने भनेको क्यू र भीको देखाउनु पर्ने हो होइन त, क्यू र भीको देखाउनु पर्ने। अब भेलोसिटीलाई पनि के गर्नु पर्यो त? अहिले त यो हाम्रो यस्तो खालको बन्छ नि त होइन, कर्भ बन्छ पुरै। यो कर्भ चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भेलोसिटी हाम्रो जेरोदेखि लिएर 84सम्म बन्ने छ है। अब जेरोदेखि लिएर 84सम्म बनाउँदाखेरि जेरो, 42 र 84मा मात्र बनाउँदा कस्तो खालको कर्भ बन्ला त भन्दाखेरि हाम्रो जेरो हुँदाखेरि पछि जेरो नै यता होला, 84 हुँदाखेरि के अरे 42 हुँदाखेरि यता पुग्ला र फेरि हाम्रो 84 पुग्दा जेरोमा पुग्ने भएपछि त यस्तो खालको कर्भ बन्छ। ठ्याक्क हामीलाई थाहा हुँदैन नि त, यो यसरी गएको हो कि यसरी पनि जान सक्छ होइन, सिधै यसरी यसरी पनि जान सक्छ, थाहा हुँदैन। त्यसैले हामीले 42को अझै हाफ गरिदियौँ कि है, 42को अझै हाफ गरिदियौँ। अनि फेरि यहाँ 42मा यो हाफ 21 जोडेपछि 63 हुन्छ। यसरी चाहिँ हामीले चार भागमा पाँच भागमा डिभाइड गरेर चाहिँ हामीले के गर्यौँ त, भ्यालुहरू निकाल्यौँ। यो भ्यालु निकालिसकेपछि यसरी प्लट गर्ने हो। कर्भ चाहिँ स्पिड र फ्लोमा यतातिर बन्छ र फ्लो र डेन्सिटीमा चाहिँ यस्तो यतातिर बन्छ भनेर याद चाहिँ गर्नु पऱ्यो। यो कन्फ्युजिङ छ है हल्का। क्युके डायग्रामको लागि चाहिँ फेरि क्यु भनेको 84K minus 0.6 K square। यो चाहिँ आयो कसरी त भन्दाखेरि क्यु भनेको भिके हो, भी भनेको 84 minus 0.6 K छ, टाइम्स के हुन्छ, यो भनेको 84K minus 0.6 K square भयो है त। यति गर्ने बित्तिकै फेरि सेम अघिको तरिकाले के को भ्यालु भ्यारी गर्ने, 0देखि लिएर 140सम्म। यो भ्यारी गर्दाखेरि क्युको भ्यालु जति आउँछ त्यति राख्नु पऱ्यो र ग्राफ प्लट गर्नु पऱ्यो है। सिम्पल खालको ग्राफ प्लट गर्दा पुग्छ। यति भइसकेपछि अब हामी अर्को क्वेसनमा जाऊँ। क्वेसन चाहिँ के छ भन्दाखेरि flow of 1000 vehicle per hour हुँदाखेरि स्पिड र डेन्सिटी कति छ निकाल भनेको छ है। क्यु 1000 हुँदाखेरि भी र के कति छ निकाल्नु पऱ्यो। सुरुमा त हामीलाई क्यु भनेको 84K minus 0.6 K square भनेर थाहा छ होइन। यसमा क्युको भ्यालु हाम्रो 1000 अहिले क्वेसनमै दिएको छ। 84K भइहाल्यो, minus 0.6 K square गर्ने बित्तिकै हाम्रो के हुने भयो त भन्दाखेरि के को भ्यालु भेहिकल पर आवरमा आयो है। यो भनेको डेन्सिटीको भ्यालु आयो। डेन्सिटीको भ्यालु फेरि दुईवटा आउँछ। दुईवटा किन आउँछ भन्दाखेरि यता हेर्ने हो भने हाम्रो स्क्वायरमा छ, त्यसैले हाम्रो दुईवटा भ्यालु आउँछ, दुइटै भ्यालु लिनु पऱ्यो। के को भ्यालु दुईवटा आइसकेपछि अब स्पिडको फर्मुला के हो त भन्दाखेरि क्यु इक्वल्स टु भिके हो। भी चाहिरहेछ भने चाहिँ क्यु बाई के हुने भयो होइन त। यति भइसकेपछि अब अहिले हाम्रो के को भ्यालु पनि दुईवटा छ, क्यु त 1000 मात्रै छ, के को भ्यालु दुईवटा छ भने दुइटैलाई लिएर गर्नु पऱ्यो। यो दुइटालाई लिएर गर्दाखेरि जति आउँछ त्यति त्यति राखिदिन पऱ्यो, त्यसरी स्पिड पनि आउँछ। र अझै हामीलाई अर्को के पनि सोधेको छ त भन्दाखेरि compute the average headways spacing clearance and gaps when the flow is maximum। अब फ्लो म्याक्सिमम कति बेला हुनसक्छ त भन्दाखेरि dQ by dK equals to 0 भयो भने त्यति बेला चाहिँ फ्लो म्याक्सिमम हुन्छ। अहिले क्यु भनेको 84K minus 0.6 K square छ। यो डेरिभेटिभ गर्दाखेरि चाहिँ 84 minus 1.2 K हुन्छ। र म्याक्सिमम फ्लो कति बेला हुन्छ त भन्दाखेरि dQ by dK equals to 0 गर्ने बेला। अहिले डिक्यु बाई डिके भनेको यति छ भनेपछि 84 minus 1.2 K भनेको 0 हुने भयो। यसबाट के को भ्यालु आउँछ 70। यो हाम्रो डेन्सिटी आइसकेपछि क्यु म्याक्स भनेको कति हुने भयो त भन्दाखेरि अब यो के को भ्यालु लगाएर यहाँ माथि यसमा हालिदिने मात्र हो है। यो हाल्दाखेरि चाहिँ हाम्रो कति आयो, 2940 भेहिकल पर आवरमा आइरहेछ। यति आइसकेपछि अब हामीले हेडवे स्पेसिङ के के भनेको छ सबै निकाल्नु पऱ्यो। हेडवे भनेको क्यु भनेको के हुने भयो त, 3600 by headway हुन्छ। अब क्यु भनेको अहिले हामीलाई हाम्रो कति आइरहेछ त भन्दाखेरि 2940 आइरहेछ। हेडवे एच भनेको 3600 by 2940 गर्ने बित्तिकै हाम्रो हेडवे आउँछ र हेडवे जहिले पनि सेकेन्डमा हुन्छ है, याद गरौँ। यति भइसकेपछि अब हामीलाई स्पिड पनि निकालिदिनु पऱ्यो। स्पिड चाहिँ किन निकाल्नु पऱ्यो भन्दाखेरि अहिले हामीलाई ग्याप निकाल्ने बेला काम लाग्छ र त्यसै गरी हामीलाई स्पेसिङमा पनि काम लाग्छ। भी भनेको 84 minus 0.6 K छ होइन, के को भ्यालु आइसकेको छ भने चाहिँ के को भ्यालु राख्ने बित्तिकै हाम्रो के आउँछ त भन्दाखेरि स्पिड पनि आउँछ तर केएमपिएचमा आउँछ। यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि मिटर पर सेकेन्डमा कन्भर्ट गरेको, इन्टु 0.278 गर्ने बित्तिकै कन्भर्ट हुन्छ। त्यसै गरी स्पेसिङको लागि अब फर्मुला छ, 1000 by spacing, K equals to 1000 by spacing गर्दा नि हुन्छ होइन। अर के गर्न नि मिल्छ भन्दाखेरि स्पेसिङ बाई मिन स्पिड गर्न नि मिल्छ है। एच भनेको हेडवे भइहाल्यो, हेडवे हामीले निकालिसकेका छौँ, स्पेसिङ चाहिरहेछ, मिन स्पिड भर्खरै निकाल्यौँ हामीले 11.67 है। यो राखेर गर्दाखेरि 14.24 मिटर आयो अथवा 14.28 मिटर यता यसरी गर्दा यति आउँछ है। अब ग्याप भनेको हाम्रो के हुन्छ त, ग्याप भनेको एच भनेको headway minus L by V, L भनेको लेन्थ अफ भेहिकल र भी भनेको भेलोसिटी कति छ 11.67। यो गर्दाखेरि हाम्रो ग्याप आयो 0.7 सेकेन्ड। यति आइसकेपछि क्लियरेन्स भनेको जी इन्टु भी हुन्छ। जी भनेको हामीले ग्याप 0.7 सेकेन्ड निकालिसक्यौँ र हाम्रो भेलोसिटी 11.67 छ भनेपछि हाम्रो क्लियरेन्स पनि हाम्रो 8.17 मिटर आयो। यसरी गऱ्यो भनेपछि चाहिँ यो सबैभन्दा लामो न्युमेरिकल चाहिँ अहिलेसम्म भेटेकोमा चाहिँ लामो न्युमेरिकल चाहिँ सल्भ हुन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।